जय मसीह। यतिको बोल्दा सुन्नुहुन्छ होला। मत्तीको किताब 25 अध्याय, ल 25 अध्यायमा परमेश्वरले स्वर्गको राज्य चाहिँ हामी विश्वासीहरूलाई यस प्रकारको हुन्छ भनेर त्यहाँनिर एउटा दृष्टान्त बताउनु भएको छ। हामीले अस्तिदेखि कतिवटा कुरा हेर्दै पनि छौँ यसमै, अनि आज पनि यसमै अलिकति केही कुरा हामी हेर्छौँ। त यहाँनिर अलिकति दोहोऱ्याउनु पर्यो। स्वर्गको राज्य एक पदमा, तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ जो आफ्ना बत्तीहरू लिएर दुलहालाई भेट्न निस्के। त यो कन्या भन्छ नि, कन्या भनेको चाहिँ नबिटुलिएको, अनडिफाइल्ड, कसैसँग नलागेकोलाई कन्याको दर्जा हुन्छ। त त्यस्तो दर्जा पाउने एउटा मग्नी हुनको लागि स्वर्गीय प्रभु यीशु मसीहसँग मण्डली चाहिँ त्यसरी उठेर जानुभन्दा अगाडि, दुलहीको रूपमा स्वर्ग जानुभन्दा अगाडि चाहिँ त कन्याको रूप प्रभु यीशु मसीहको रगतले हामीलाई सबै पापहरू धोएपछि हामीलाई कन्याको दर्जा दिइन्छ। यो कुरा त अब हामी उहाँ क्यान्टकीमा हुनेलाई सबलाई थाहा भयो। यो दोस्रो कोरिन्थी 11 अध्यायको 2 र 3 पदमा चाहिँ प्रभु यीशु मसीहसँग मग्नी गरिदिएको छु कन्याको रूपमा भनेर लेखेको छ। 11 को 2 र 3 पद पढ्दैछु। किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटा चोखी कन्याको रूप भन्दैछ। सुन्नुहुँदैछ नि, दृष्टान्त हो। दृष्टान्त भनेको चाहिँ उदाहरण दिएर बताएको, नमुना बताइदिएको। चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्टकहाँ अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीहरूको मग्नी गरिदिएको छ। अब यो चाहिँ मग्नी हो। अब विवाह चाहिँ कहाँ हुन्छ भन्दा हामी प्रायः सबै क्रिस्चियनलाई थाहा छ, विवाह चाहिँ प्रकाशको किताब 19 अध्यायमा गएर मात्रै विवाह हुन्छ। यहाँ 19 को 7 पद, हामी खुसी हौँ र खुब आनन्द मनाऊ, उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्। 8 पद, उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनभने मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्। अब मग्नी भयो, प्रभु यीशु मसीहलाई ग्रहण गर्ने बित्तिकै आत्मिक भाषामा भन्छ प्रभु यीशु मसीहसँग हाम्रो मग्नी भयो। अनि प्रभु यीशु मसीहको रगतले हामीहरूको सबै पापलाई धोएपछि भन्छ नि हामीलाई धर्मी ठहराइदिन्छ। धर्मी भनेको एज if हामीले कहिले जिन्दगीमा पापै गरेको छैन भन्ने हामीलाई स्ट्याटस, एउटा स्तर दिन्छ। रोमीको किताब 5 अध्यायको 1 पद पढ्नुहोस् कसैले। रोमी 5 अध्यायको 1 पद, न त एफिसी 7, ल रोमी 5 अध्यायको 1 पद पनि पढ्नुहोस्।
यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ।
यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले, हेर्नुहोस् ल, फेरि मलाई त हेरिआउनुहोस्। प्रभु यीशु मसीहलाई जुन दिन एउटा मान्छेले विश्वास गर्छ, पश्चाताप गर्छ, अनि त्यो दिन प्रभुको रगतले सबै पाप धोइन्छ। त्यहाँ उसलाई धर्मी, स्वर्गले धर्मी भनेर डिक्लेयर गर्छ। अहिलेसम्म केही पापै गरेको छैन भनेको सब त्यति साह्रो सिनिक्कै सफा बनाउँछ। एउटा अनडिफाइल, एउटा नबिटुलिएको कन्याको दर्जा उसलाई दिइन्छ हो। अब त्यो दिइसकेपछि चाहिँ अब उसको विश्वासको यात्रा सुरु हुन्छ। हामी एउटा सानो प्रार्थना पनि गरौँ अनि हामी अगाडि बढौँ। पिता धन्यवाद छ तपाईँले पढ्न दिनुभएको खण्डको लागि, अनि पुत्र प्रभु यीशु मसीह रोमी 8:32 अनुसार सबैभन्दा ठुलो गिफ्ट दान हामीलाई दिनुभएको लागि यस घडी पवित्र आत्माले भर्नुहोस्। धन्यवाद छ अन्धकारको शक्तिलाई 2025 वर्ष अगाडि हराउनु भएको लागि। हामी नासरतका यीशु ख्रीष्टको बौरी उठेको नाउँमा आएका छौँ। हामीलाई तपाईँले आशिष दिनुहुन्छ। तपाईँले सबै यताउता बाधा विघ्न पार्ने यस्ता डिस्टर्बिङ एलिमेन्ट्सहरूलाई पनि प्रभुजी आज अधीनमा राखिदिनुहोस्, जसले गर्दा हामी सुन्न चाहने र बुझ्न चाहनेहरूलाई चाहिँ तपाईँले हृदयले चाहेको अनुसार दिनुहोस्। मेरो पक्षमा भजन 12 अध्यायको 6 पद पुरा गरिदिनुहोस्। मुक्तिदाता प्रभु यीशु मसीहको नाउँमा सुनि ग्रहण गर्नुहोस्। त्यो कुरा हामीले बुझ्दैछौँ होइन। अब सजिलो सबकै जिन्दगीभरि मनमा पुगोस् भनेर। अनि यो जब दसैँजना कन्याहरूको बत्ती बलिरहेको देखिन्छ पहिला चाहिँ, यो चाहिँ एउटा बत्ती बलेकोले चाहिँ आउटवर्ड टेस्टिमनी भन्छ, बाहिर देखिने। अब एउटा क्रिस्चियनको आचरण व्यवहार एउटा बोली वचन भनौँ, एउटा बाइबल बोकेकै भनौँ, चर्च गएकै भनौँ, सबै एउटा बत्ती, एउटा ख्रिस्टको केही न केही ज्योतिलाई देखाउने हुन्छ। तर बत्ती चाहिँ कति लामो बल्छ या कति छोटो समयसम्म टिक्न सक्छ भन्ने कुरा चाहिँ बलेको कुराले होइन, भित्रको तेलले बताउँछ। त्यो एउटा बत्ती चाहिँ कति लामो बल्ला, मानिलिउँ आँधी तुफान आएर निभाइहाल्यो भने पनि तेल छ भने त फेरि सल्काउँदा भयो। तर कति लामो बल्छ भन्ने कुरा चाहिँ अब कति तेल छ त्यसमाथि निर्भर हुन्छ। त्यस्तै प्रकारले एउटा क्रिस्चियन चाहिँ प्रभु आउन्जेलसम्म कति प्रकारको सकेती, कति प्रकारको कठिनाई, कति प्रकारको समस्या त्यसले झेल्न सक्छ र तग्न सक्छ भन्ने कुरा चाहिँ उसको गुप्ती जीवन कतिको पक्का छ, उसको जीवनमा कतिको पवित्र आत्माले ऊ भरिएको छ, त्यसमाथि निर्भर गर्छ। त परमेश्वरको वचन बाइबलमा लुका 12 अध्यायको 35 पदमा पनि पल्टाएर हेर्नुभयो भने चाहिँ परमेश्वरले चाहिँ बत्ती चाहिँ बलिरहोस् भनेको छ। लु पढ्नुहोस्, लुका 12 को 35 पद कसैले पाउनुहुन्छ? पढ।
तिमीहरूका कम्मर कसिएका र तिमीहरूका बत्तीहरू
तिमीहरूका कम्मर कसिएका, तिमीहरूका बलिरहेका हुन्। अब यहाँ के हुँदैछ? परमेश्वरको इच्छा चाहिँ के छ? बत्ती चाहिँ बलिरहेको, कम्मर पनि कसिएको। सुन्नुहुँदैछ नि? कम्मर पनि सबजना भन्छ त के भएको? कसिएको। अब कम्मर केले कसिनुपर्छ भन्दा बाइबलले भन्छ, यहाँनिर एफिसीको पत्री 6 अध्यायमा यो पाउनुहुन्छ तपाईँले। एफिसीको पत्री 6 अध्याय, 6 अध्यायमा यहाँनिर यहाँ पाउँछ 14 पद।
यसकारण खडा हौ, तिमीहरूका कम्मर सत्यताले कस।
यसकारण खडा हौ। हेर्नुहोस् त, अब यो कम्मर कस्नुभन्दा साँच्चैकै यस्तो बेल्ट लाउनु भनेको होइन, पटुका लाउनु भनेको होइन। त क्रिस्चियनको जीवनमा अनिवार्य के के रहेछ? नदेखिने कुरा पवित्र आत्माले कतिको भरिएको छ, भित्री जीवन कस्तो छ, त्यसमाथि बत्ती निर्भर गर्छ। अर्को कुरा कम्मर सत्यताले कस्नु भन्छ। उसको जीवनमा कतिको सच्चाइको जीवन छ, कतिको इमान्दारीको जीवन छ, त्यसमाथि पनि क्रिस्चियनको जीवन निर्भर गर्छ। अनि यो सत्यता भन्ने कुरा चाहिँ हितोपदेश 23:23 पदले भन्छ, एकखेप सत्यता किनिसकेपछि अथवा प्रभु यीशु मसीहलाई प्राप्त गरेपछि, त्यो पढ्नुहोस्, हितोपदेश 23:23 पढ्नुहोस्, 23:23 पढ्नुहोस्।
सत्यता किन र त्यसलाई नबेच।
सत्यता किन? हेर्नुहोस्, सत्य भन्ने कुरा हामीले प्राप्त गरेपछि, प्रभु यीशु मसीहलाई प्राप्त गरेपछि यो बेच्ने कुरा होइन। यो सत्य कहिले बेचिनै सकिँदैन, तर मान्छेले सच्चाइलाई साट्ने पनि गरेका हुन्छन्। घरि सत्य घरि असत्य जीवन पनि हुन्छ, त्यस्तो हुन्छ है। अनि यो कतिको अब यो कुरालाई हेर्नुहोस्, मलाई हेर्नुहोस् सबजनाले त। अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी यो संसारमा चाहिँ क्रिस्चियनहरूलाई चाहिँ पर्सिक्युसन भन्छ, सतावट भन्छ। अब एकदमै सकेती बिस्तारै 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 बढ्दै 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 जानेछ क्रिस्चियनलाई चाहिँ। अब यो अहिले तपाईँहरूले सम्झिनुहुन्छ होला, युएसएमा राम्रै छ, अस्ट्रेलियामा राम्रै छ भनेर, तर यो बाहिरबाट राम्रो देखा परे तापनि अर्कै प्रकारले एकदमै चेप्ट्याउँदै ल्याउँदैछ। अर्कै प्रकारले भन्नाले अब जति पनि यो सिस्टमहरू छ, बाहिरको प्रणाली छ, मोबाइल भयो, टिभी भयो, इन्टरनेट भयो, ब्याङ्क एकाउन्ट भयो, सबै जति पनि डिजिटल कुराहरू हुँदैछ, क्यासलेस कुराहरू हुँदैछ, यो सबै सबै कुराले पनि आज सुविधा दिएको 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 जस्तै गर्दै गर्दै लगेर चाहिँ अचानक यो परी आउँछ भन्छ। त्यति बेला परी आउँदा चाहिँ यस्तो एउटा समय आउँछ। प्रकाशको किताब 13 अध्यायमा आउनुहोस्, यहाँनिर प्रकाशको किताब 13 अध्याय, रिभिलेसन 13 मा आउनुहोस्। 13 को 16, 16-17 पद पढ्नुहोस्।
अनि त्यसले साना र ठुला, धनी र गरिब, स्वतन्त्र र कमारा सबैलाई तिनीहरूको दाहिने हातमा अथवा तिनीहरूका निधारहरूमा एउटा निशाना लिन लगाउँछ।
साना र ठुला, धनी र गरिब, कमाराहरू सबैलाई तिनीहरूको दाहिने हातमा निधारहरूमा लगाउँछ।
अनि जससँग त्यो निशान वा त्यस पशुको नाम वा त्यसको नामको संख्या छ, त्यसले बाहेक अरू कसैले पनि किन्न वा बेच्न नपाउने गराउँछ।
सङ्ख्या छ। हेर्नुहोस् सबजना यता हेर्नुहोस् त, अब पल्टाउन भ्याउनु यता।
यस्तो एउटा समय आउँदैछ, थेसलोनिकीको किताबले पनि भन्छ, हामीलाई थाहा छ, शान्ति शान्ति भनिरहेको बेलामा अचानक प्रसुति वेदना लागेको जस्तै भनेर लेखेको छ त्यहाँ। तर सारा संसारमा हामीलाई यो सबै सबै कुरामा आरामदायक कामहरू भइरहेको, खान पाइरहेको, नानीहरू बढ्दै गरेको अवस्था हुन्छ। कोही जग्गामा साँच्चीकै भारत जस्तो जग्गामा साँच्चीकै सतावट खेदोहरू लिटरल अक्षरस पनि आइरहेकै छ। त्यो जग्गामा यसो हेर्दा कहिले आउला र भन्ला जस्तो, तर अचानक यो प्रकारको परिस्थिति आउँछ जब यो संसारमा चाहिँ हामीले एउटा यस्तो सिस्टम, एउटा प्रणाली आउँछ, त्यति बेला हामीले यो छाप लाउनु पर्ने हुन्छ, निधार या हातमा छाप लाउनु पर्ने। अनि जसको निधार वा हातमा छाप छ त्यसले मात्रै किन्न या बेच्न पाउँछ भनेपछि हुनसक्छ त्यो चाहिँ अक्षरस नै साँच्चै देखिने गरी हातमा या निधारमा त्यो चिप्स लाउनु पर्ने हुन्छ, त्यसलाई 666 भन्छ भनेर अब यहाँ 18 पदमा पाउँछ, पढ्नुहोस्, भर्स 18 मा पाउँछ।
बुद्धि यहाँ छ, जससँग समझ छ उसले त्यस पशुको सङ्ख्याको हिसाब निकालोस्, किनकि यो एकजना मानिसको सङ्ख्या हो अनि त्यसको सङ्ख्या चाहिँ 666 हो।
बुद्धि यहाँ छ, जससँग समझ छ निकालोस्, सङ्ख्या हो। हाम्रो यहाँ छोरीले पाए प्रकाशको किताब 13 अध्यायको, उसको त नामै बिर्सिहाल्छ नि, 13 को कति पढ्यौ तिमीले? कति 16 र हजुर
18 पढेर
उसले पाएको छैन भनेर इङ्ग्लिसमा पढिहेर त 13 को 18 पढ्देऊ त लु तिमीले इङ्ग्लिसमा पढ।
18।
Here is the wisdom, let him that hath understanding count of the number, for it is numbers of man, and his number is 600 3 crore and 6.
Anyway त्यो नम्बर चाहिँ 666 भन्छ। यो चाहिँ अब अरू केही पनि होइन, संसारलाई शासन गर्नको लागि एउटै नम्बर लगाइन्छ, एउटै चिप्स हुन्छ भनेर त सबैले सुनिरहेकै कुरा हो, त्यतापट्टि हामी जाँदैनौँ। त अब यहाँ हामीले हेर्दैछौँ मत्तीको किताब 25 अध्यायमा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो दसैँजना कन्याहरूले अब बाहिरी टेस्टिमोनी त ठिकै छ, हेर्नुहोस् है सबजना बाहिरी टेस्टिमोनी ठिकै छ, तर भन्दैछ अहिले तिमीहरूको बत्ती बलिरहेको होस् भन्दैछ, तर यो 10 जनामा 5 जनाको चाहिँ बत्ती निम्न थाल्यो। सबजना भन्छ के गर्न थाल्यो? निम्न थाल्यो। अब कहाँ लेखेको छ भन्दाखेरि चाहिँ यहाँनिर आउनुहोस्, यहाँनिर कहाँ लेखेको छ भने 8 पद पढ्नुहोस्। मत्ती 25, मूर्खहरूले
अनि मूर्खहरूले बत्तीहरूलाई भने, बुद्धिमतीहरूलाई भने, हामीलाई तिमीहरूका तेलबाट केही देऊ न, किनकि हाम्रा बत्तीहरू निभ्दैछन्।
होइन बुद्धिमतीहरू भने देऊ न। अब सबजना भन्नुहोस्, बत्ती के हुँदो रहेछ? अघि मत्तीको किताब, लुकाको किताब 12 अध्यायको 35 पदमा चाहिँ के भनेको थियो? बलिरहोस् भनेको थियो। अब निम्न थाल्यो हो। अब यो कति बेला निम्छ त भन्दाखेरि चाहिँ मध्यराततिर भनेर चाहिँ यहाँनिर 6 पदमा पाउँछ। लु पढ्नुहोस्, मध्यरात।
अनि मध्यरातमा कराएको आवाज आयो, हेर, दुलहा आउँदैछन्।
अब यता हेर्नुहोस्, अब फेरि बिस्तारै बुझ्नुपर्छ बाइबल। मध्यरात भनेको चाहिँ यस्तो 12 बजी राति भन्न खोजेको खोज्न चाहिँ, तर साँच्चीकै 12 बजी राति त्यसरी आवाज आउँछ भन्ने होइन। मध्यरात भनेको चाहिँ पापको समय चाहिँ एकदमै गहिरिँदै गहिरिँदै गहिरिँदै, जसरी रात छिप्पिँदै छिप्पिँदै जान्छ नि, 6 बजी अझै अँध्यारो, 7 बजी अझै अँध्यारो, 8 बजी अझै हुँदै हुँदै 9, 10, 11, 12 बजीतिर चाहिँ मध्यरात हुन्छ नि। त्यति बेला त मान्छे भन्छ नि कसैले 12-1 बजीतिर त हरेक एकखेप मान्छे चाहिँ जस्तै मान्छे पनि डेड बडी जस्तो भएर निदाएको हुन्छ। त्यति बेला आएर घरै फोऱ्यो भने चाल पाउँदैन, त्यो एकदमै डिप स्लिप भन्छ, एकदमै त्यस्तो भएको हुन्छ। त त्यो मध्यरात भनेको चाहिँ के हो भन्दा यो चाहिँ रोमीको किताब 13 अध्यायमा पाउँछ। 13 अध्याय, रोमीको किताब 13 अध्यायमा आउनुहोस्। 13 को 11,
अनि
11, 12 लु पढ्नुहोस्।
समय चिन, अब त निन्द्राबाट निम्तिने घडी आइपुगेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ।
समय चिन्ह आइपुगेको छ, मुक्ति समयभन्दा नजिकै छ। अनि
रात धेरै बितिसक्यो,
ल हेर्नुहोस् त, के बितिसक्यो भन्दा चाहिँ यता सबजना रात भनेको चाहिँ अब मानिलिउँ के भन्छ, एकदम मध्यराति कसैले कसैलाई सम्झाएको थिए, 1 बजिसक्यो, 12 बजिसक्यो, 10 बजिसक्यो भनेर सम्झाएको जस्तै रात धेरै बितिसक्यो भनेको चाहिँ अन्धकारको शैतानको कामहरू चाहिँ संसारमा प्रबल हुँदै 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 गयो भनेको। एकदमै डरलाग्दो मध्यरात भइसक्यो, छिटो छिटो उठिहाल, छिटो छिटो उठिहाल भन्छ। अनि सुत्नेहरू चाहिँ फेरि दिउँसो नसुतेर राति नै सुत्छ भन्छ। परमेश्वरले राति नै सुत्न बनाएको बुझ्नको लागि चाहिँ, तर जति ज्यादा पाप आयो त्यति विश्वासी लट्टिँदै जान्छ भनेर चाहिँ एफिसीको पत्री 5 अध्यायमा पाउँछ। एफिसीको पत्री 5 अध्यायमा अब जति संसारमा विकास हुँदै गयो, जति संसारमा उन्नति हुँदै गयो, जति संसारमा सुख सुविधाहरू हुँदै गयो, त्यति विश्वासीहरू अझै निदाउँदै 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 जान्छन्। अनि निदाएको बेलामा चाहिँ डिस्टर्ब हुँदैन नि त, मजाले सुकुल निन्द्रामा मतलब ओछ्यानमा मजाले सुतेका हुन्छन् मान्छेहरू। त्यस्तै प्रकारले अब यहाँनिर हेर्नुहोस्, कति पढ्नुहोस्, 5 अध्यायको 13 पद पढ्नु, 13 पनि होइन, एक 14 पद पढ्नुहोस्।
यसकारण उहाँ भन्नुहुन्छ, हे निदाउने, बिउज र
यसकारण उहाँ भन्नुहुन्छ, हे निदाउने पिउँछ, होइन होइन, मुर्दाहरूका
मुर्दाहरूका बीचबाट उठ।
उठ। करेक्ट पढ्नुपर्छ। यता हेर्नुहोस्, मलाई हेर्नुहोस् यता सबजनाले। त बाइबलको भाषा सजिलो रहेछ। पाप धेरै बितिसक्यो, अब त प्रभु आउने बेला भइसक्यो, छिटो छिटो गर। ए निदाउनेहरू पनि छिटो छिटो बिउजी भनेको चाहिँ क्रिस्चियनलाई भनेको। पापमा निदाइरहेको, लट्टिरहेको, निदाएको मान्छेलाई राति उठाउनुहोस् है भन्यो भने त्यो धता कस्तो हुन्छ, के हो के हो भन्छ, झट्टै कुरा पनि बुझ्दैन। त्यस्तै प्रकारले विश्वासीहरूलाई आबाना चाबा भन्छ नि, आबाना चाबा भनेको केही अत्तो नपत्तो भएको जस्तो, एकदम पापले छोप्दै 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 लट्ठ भएको हुन्छ। यो कुरा बुझ्नु पर्यो। अब त्यसले गर्दा यहाँनिर फेरि मत्तीको किताब 25 अध्यायमा आउँदा चाहिँ प्रभु कति बेला चाहिँ आवाज आयो अरे भन्दा चाहिँ मध्यराततिर आवाज आयो भन्दैछ। अब यहाँनिर 6 पदमा मध्यरातमा कराएको आवाज आयो भन्छ। अब सबजना सुन्नुहोस् ल, त कतिको भनाइ छ, मान्छेले नि किसिम बाइबल पढेर निकै बाठो भएर धेरै लखाना भन्छ नि, एजम्सन प्रिजम्सन भन्छ नि, त्यस्तो लाउने मान्छेले प्रयास गरिरहेछन्। कतिजनाले 2000मै, 2000 साल थियो नि, 2000, अहिले 2025 भयो, 2000मा प्रभु आउनुहुन्छ पनि भन्नेहरू पनि थिए। कति 1999मा आउँछन् भन्ने पनि थिए। त्यस्ताहरू त्यस्तो कहीँ नभन्नु भनेको छ, किनभने यो कुरा कसैलाई पनि थाहा हुँदैन भनेको छ। त अब प्रभु चाहिँ कति बेला आउनुहुन्छ होला भन्दा आउन त आउनुहुन्छ, तर कति बेला आउनुहुन्छ भन्दा मर्कसको किताब 13 अध्यायको 35 पद पढ्नुहोस्। मर्कस 13 को 35 पद त्यो बुझाएर भनिदिएको छु।
यसकारण तिमीहरू जागा रहो, किनकि घरका मालिक कहिले आउँछन् तिमीहरू जान्दैनौ।
जागा रहो, घरका मालिक कहिले आउँछन् सुन्नुहोस् है, सब जान्दैनौ।
साँझमा,
अब यता हेर्नुहोस्, सबजना साँझमा भन्नुहोस् त, एक, अर्को
साँझमा, मध्यरातमा,
मध्यरात,
मध्यरातमा, त्यहाँबाट
भाले बास्दा
भाले बास्दा,
भाले बास्दा, अन्त किन त्यसो भनेको?
वा बिहान।
ल यहाँनिर को तपाईँहरू पनि बाइबल पढिरहनुहुन्छ, किन त्यसो भनेको होला? प्रभु त आउन त आउनुहुन्छ नि त एक दिन, हो कि यता हेर्नु, सबजना मलाई हेऱ्यो भने मात्रै बुझ्छ। यता प्रभु आउनुहुन्छ, आउँदाखेरि चाहिँ संसारको अमेरिकातिर अहिले के हुँदैछ साँझ भन्नुहोस् न। अच्छा, कुन चाहिँ देशतिर चाहिँ भर्खर बिहान हुँदै गरेको होला? नेपाल, इन्डिया, हो कि होइन? फेरि के के रहेछ पढ्नुहोस् त त्यहाँ।
साँझमा, मध्यरातमा,
साँझमा कतिवटा देशमा त मध्यरात छ कि छैन अहिले? मध्यरातमा अनि भाले बास्दा बिहान।
भाले बास्दा वा बिहान।
हेर्नुहोस् त, भन्नु मतलब प्रभु आउँदाखेरि चाहिँ संसारको टाइम जोन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ, कुनै पनि समयमा आउन सक्नुहुन्छ भनेको। त्यो त पार्टिकुलर ठोकेर कसैले भन्न सक्दैन भनेको। यति बुझ्नुभयो नि होइन?